नमस्कार, ताम्सालिङ सञ्चारको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म हुँ गोपाल तामाङ। आज म एउटा यस्तो विषयमा संवाद गर्न गइरहेको छु। सिन्धुपाल्चोक जुगल गाउँपालिका वडा नम्बर 7 स्थित याङ्गार गुम्बाको बारेमा आज हामी संवाद गर्नेछौँ। कार्यक्रममा संवाद गर्नको लागि मैले याङ्गार गुम्बा समितिको कोषाध्यक्षजीलाई यो कार्यक्रममा आज निम्त्याएका छौँ। उहाँ एकदम व्यस्त हुनुहुन्थ्यो, उहाँसँग अब म संवाद गर्नेछौँ, किन व्यस्त हुनुहुन्छ भनेर। आज हामीले यो भिडियो सुट गर्दै गर्दै करिब करिब रातको 11 बजिसकेको अवस्था छ र 11 बजी नै उहाँले मलाई समय दिनुभयो, यसको लागि चाहिँ उहाँलाई धेरै धन्यवाद। अब ढिला नगरी उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ कार्यक्रममा। लासो फ्याफुल्ला।
धन्यवाद, लासो फ्याफुल्ला।
खासमा त्यस्तो व्यस्तै हुनुपर्ने के थियो, एकदम व्यस्त हुनुभयो तपाईँ?
अलिअलि व्यस्त छु भन्नु पर्यो। अब व्यस्त हुनु हो, अब आजभोलि याङ्गार गुम्बामा जुगल 7 याङ्लाकोटमा राखेको याङ्गार गुम्बामा कु राप्नेको लागि, यो पूजाको लागि सामग्रीहरू जुटाउने क्रममा चाहिँ अलिकति व्यस्त छु भन्नु पर्यो।
कु राप्ने भन्नुभयो तपाईँले। यो कु राप्नेलाई चाहिँ एकदम अलिक सरल भाषामा सबैले बुझ्ने गरी भनिदिनुहोस् न, किनभने हामी आफूलाई बुद्धिस्ट चाहिँ भन्छौँ तर बुद्धिस्ट भने के हो थाहा हुँदैन होइन, धेरै कुराहरू थाहा हुँदैन नि त। तपाईँले त्यो कु राप्नेलाई अलिकता व्याख्या गरिदिनु न।
कु राप्ने भनेको चाहिँ जुन हामीले लगेर राखेको मूर्ति छ नि, कु भनेको चाहिँ एउटा अहिले चाहिँ एउटा शरीर मात्रै हो।
हजुर,
राप्ने भनेको चाहिँ अब त्यसलाई कु राप्ने भने चाहिँ नेपालीमा भन्नुपर्दा प्राण प्रतिष्ठान पूजा हो। प्राण प्रतिष्ठान गरेको कु राप्ने गरिसकेपछि चाहिँ मूर्तिलाई शरीर मन वचन पुगेको मानिन्छ।
हाम्रो धर्ममा चाहिँ हाम्रो गाउँघरतिर चाहिँ कस्तो हुन्छ भने हाम्रै जुगल साथको कुरा गरौँ होइन, त्यहाँ चाहिँ विभिन्न अन्य धर्मावलम्बीहरू पनि वृद्धि हुँदै गएको छ। भन्नु खोजेको मतलब पहिला त हामी तामाङहरू त सबै बुद्धिस्ट नै हो नि, बुद्ध धर्म मान्छौँ होइन, तर अहिले चाहिँ मान्छेहरू अलिकति अन्य धर्ममा लागेको जस्तो पनि देखिन्छ। यो हिसाबले चाहिँ हाम्रो गाउँघरमा चाहिँ अलिकति हामीले हाम्रो धर्म प्रचार प्रसारमा अलिकति नपुगेको हो कि होइन। तपाईँहरूले जुन याङ्गार गुम्बाले अहिले जुन गर्दै हुनुहुन्छ त्यसले पनि हाम्रो धर्म प्रचारमा अलिकति ठुलो योगदान दिनेछ भन्ने चाहिँ मलाई पनि लाग्छ, तपाईँहरूलाई लाग्छ होला। त्यसको लागि चाहिँ अब यो याङ्गार गुम्बा समितिले भविष्यमा के के गर्ने योजनाहरू, जस्तै कसरी चाहिँ धर्म संरक्षण गर्नेदेखि लिएर चाहिँ के छ तपाईँहरू खासमा प्लान चाहिँ अहिले यो जुन यो कु राप्ने सकिसके पछाडिको तपाईँहरूको कदम चाहिँ के के छन् अब?
अब याङ्गार गुम्बा समिति परिवारको उद्देश्य भनेको चाहिँ अब हाम्रो गाउँमा हाम्रो समाजमा हामी धेरै धर्ममा, यो धर्मको कुराहरूमा होइन, बुद्धिस्ट भनेर मात्रै हामीलाई पुग्दैन।
हजुर। पुग्दैन।
बुद्धिस्ट हुनुलाई चाहिँ के के चाहिन्छ, के के हुनुपर्छ, बुद्धिस्ट भन्नुमा के के हुनुपर्छ भन्ने कुराहरू हामी एकदम कमी कमजोरी छ नि त। त्यस कारणले अब याङ्गार गुम्बा समिति परिवारको उद्देश्य भनेको चाहिँ हामी जस्तै अज्ञानता हाम्रो समाज, हाम्रो गाउँ, त्यो अज्ञानता अलिकति थोरै भए पनि कम गर्नुलाई, हामीलाई त्यो निवारण गर्नुको लागि, त्यो अज्ञानता निवारण गर्नुको लागि बुद्ध शिक्षाको चाहिँ एकदमै आवश्यकता छ।
आवश्यक छ गाउँमा हो एकदम।
हामी बुद्धिस्ट भनेर मात्रै हुँदैन, अध्ययन पनि गर्नुपर्छ, पालना पनि गर्नुपर्छ।
तपाईँले
अनि त्यो बुद्ध शिक्षाको एकदमै आवश्यकता छ। बुद्ध शिक्षा चाहिन्छ अज्ञानता निवारण गर्नुलाई। त्यो बुद्ध शिक्षा पाउनुको लागि चाहिँ एउटा गुम्बाको आवश्यकता चाहिँ पर्छ नै एकदमै।
भनेपछि तपाईँहरूको भावी योजना चाहिँ याङ्गार गुम्बाले अब जुगल साथमा चाहिँ यो याङ्गार गुम्बाकै माध्यमबाट चाहिँ बौद्ध शिक्षाहरू पनि तपाईँहरू सञ्चालन गर्नुहुन्छ भविष्यमा।
हजुर हजुर हजुर।
अनि अर्को एउटा कुरा भनिदिनुहोस् न, जस्तै अब यो तपाईँको कु राप्ने गर्दा चाहिँ यो खेम्पो रिम्पोछेहरू भन्ने हुन्छ नि अलिकति ठुला ठुला होइन, त्यो गुरुहरू होइन, त्यो गुरुहरूलाई नि पक्कै लानुहुन्छ होला होइन।
हजुर हजुर हजुर।
अनि त्यो खासमा अहिले यो जुन तपाईँहरूको जुन जे जे चिज त्यो कु राप्नेलाई चाहिने छ त्यो चिजहरू चाहिँ तपाईँहरूले कसरी जुटाउँदै हुनुहुन्छ होइन? आर्थिक सहयोगबाट मात्रै त नभ्याउने होला, कहीँ कहीँ कतैबाट अन्य गुम्बाहरूबाट सहयोग पाउनुदेखि लिएर चाहिँ होइन, त्यो के छ खासमा, कसरी चाहिँ तपाईँहरू म्यानेज गर्दै हुनुहुन्छ यो कुरा चाहिँ?
हाम्रो यो कुरामा चाहिँ अब म्यानेज गर्नुको लागि चाहिँ हामीलाई साथ सपोर्ट दिनुभएको अनि त्यो हाम्रो जुगल साथलाई माया गर्नुभएको, जुगल साथको समाजको हितको निम्ति, सर्वप्राणी हितको निम्ति त्यो एउटा गुम्बा सम्पन्न गर्नुको निम्ति चाहिँ हाम्रो गुरु खेम्पु तावा हुनुहुन्छ।
हजुर।
अनि उहाँले चाहिँ एकदमै साथ दिनुभएको छ। उहाँले चाहिँ अहिले हामी वडा अध्यक्षदेखि अनि हाम्रो यो ह्याङ्गर गुम्बाको समिति सबै हामी एक टिम भएर चाहिँ यो अभियानमा लागि परिरहेछौँ। अनि उहाँको माध्यमबाट, उहाँको कृपाले, उहाँको माध्यमबाट चाहिँ केही रिम्पोछेहरूको दर्शन गर्ने हामी त्यस्तो अवसरहरू पाइरहेछ। अनि मेरो आदरणीय काका छेसाङ लामा, सिङ्गे लामा, उहाँको माध्यमबाट पनि धेरै सहयोगहरू भइरहेछ। उहाँको माध्यमबाट पनि रिम्पोछेहरू दर्शन गर्ने र यो मूर्ति डोनेसन गर्नेसम्म जोडेको छ। उहाँको नि ठुलो हात छ भन्नुपर्छ। सबैले यो आर्थिक कलेक्सन गर्नुको लागि चाहिँ सबैले सहयोगहरू गाउँको सबै समाजहरूले, सबै दाजुभाइ दिदीबहिनी इष्टमित्र जुवारी सबैले आर्थिक सहयोग चाहिँ गरिरहनु भएको छ।
यो गुम्बा भन्ने चाहिँ के हो खासमा? यो बुद्ध धर्ममा गुम्बाको महत्त्व के हुन्छ अनि यो भनिदिनुहोस् न, यो गुम्बा भन्ने चाहिँ खासमा हामीले के भनेर बुझ्ने गुम्बालाई चाहिँ?
गुम्बा भनेको चाहिँ अब इक्जाम्पलमा भन्नुपर्दाखेरि चाहिँ अब म यति बुझ्ने, यति अब जान्ने व्यक्ति त होइन, म एकदम नर्मल व्यक्ति हो, म केही नजान्ने व्यक्ति हो। तर पनि मैले गुरुहरूबाट बुझेको अनुसार, गुरुहरूबाट थाहा पाएको अनुसार चाहिँ यो गुम्बा भन्ने चाहिँ एउटा इक्जाम्पलको लागि एउटा अस्पताल हो।
अस्पताल।
हजुर, यो अस्पतालमा के के हुन्छ त भन्दाखेरि अस्पतालमा के हुन्छ? डाक्टर हुन्छ, नर्स हुन्छ, अनि औषधि हुन्छ, अनि बिरामी हुन्छ।
नर्स हुन्छ, बिरामी हुन्छ, बिरामी आउँछ।
अनि त्यो हस्पिटलको डाक्टर चाहिँ भगवान् बुद्ध भइहाल्यो। अनि हस्पिटलको औषधि चाहिँ उहाँले दिनुभएको, उहाँले प्राप्त गर्नुभएको, उहाँले दिनुभएको धर्म औषधि चाहिँ।
हजुर,
अनि बिरामी चाहिँ को हो त भन्दाखेरि चाहिँ बिरामी चाहिँ हामी।
हामी
के को बिरामी त भन्दाखेरि मनको बिरामी।
मनको बिरामी,
अब सांसारिक हस्पिटलमा चाहिँ अब के भन्छ बिरामीहरू यो दुख्ने शरीरको लागि उपचार गर्नु जाने हो। धार्मिक हस्पिटलमा चाहिँ मनलाई उपचार गर्नु जाने हो।
मनलाई आफ्नो सोचलाई उपचार गर्न जाने होइन।
हजुर, यस आफ्नो सोचलाई, आफ्नो मनलाई, आफ्नो शरीर मन वचनको क्लेशहरूलाई निको पार्नुको लागि जानु, यस्तै गरी बुझ्नु।
अनि यो गुम्बाको एकदम राम्रो अर्थ रहेछ, मलाई त्यो मन पर्यो। म पनि एउटा बुद्ध शिक्षा लिने मन नभएको मान्छे त होइन, तर विविध कारणले लिन सकेको छैन। तपाईँको संवाद पनि आज तपाईँसँग संवादमा पनि धेरै कुराहरू सिक्ने मौका मिल्छ भन्ने मलाई लागेको छ। अब अर्को एउटा प्रसङ्ग जोडौँ यहाँ। यो जुन कु रब्ने भन्ने छ नि, यो कु रब्ने भन्ने भित्र चाहिँ अब तपाईँहरूले के के गर्नुहुन्छ त्यहाँ?
हजुर,
जस्तै त्यहाँ पूजापाठ मोलमदेखि लिएर त्यहाँ जुन त्यसको प्रक्रिया हुन्छ, जस्तै तपाईँहरूले 22-23 गते गर्ने भन्नुभएको छ।
यो अब आउने 23 गतिको पूजाको कार्यक्रममा।
हजुर, त्यो तपाईँ 22 गते कसरी तपाईँ जस्तै यो कु रब्नेको सुरुवात कसरी हुन्छ र त्यो अन्त्य कसरी हुन्छ त्यो अलिकति भनिदिनु न।
यो 23 गते चाहिँ अब हाम्रो हुन गइरहेको पूजा चाहिँ अब विशेष गरी त कु रब्ने पूजा नै हुन्छ हैन।
हजुर,
पूजापछि चाहिँ अब वाङ लुङहरू हुन्छ रिम्पोछेद्वाराबाट।
यो वाङ लुङ भने चाहिँ कस्तो हो?
वाङ भनेको चाहिँ एउटा अभिषेक हो।
अभिषेक
हजुर, लुङ भन्ने चाहिँ गुरुहरूले यो जुन पूजा छ त्यो पूजाको बारेमा बुद्ध धर्म के हो भनेर दिने बारेमा त्यो दिएको कुरा चाहिँ लुङ भन्दो रहेछ। मैले नि यति राम्रोसँग त बुझ्नु सक्दैन, तर मैले बुझेको अनुसार चाहिँ।
भन्नाले त्यो प्राण प्रतिष्ठान, त्यो कु रब्नेमा प्राण प्रतिष्ठान गर्दा चाहिँ जस्तै यो गुरु खेम्पो रेम्पोचेहरूले चाहिँ त्यहाँ जस्तो उहाँहरूले पूजा गर्नुहुन्छ होइन त, पूजापाठ हाम्रो जस्तै बौद्ध धर्मको विधि अनुसार, अनि त्यो गरिसकेपछि त्यो प्राण प्रतिष्ठान हुने हो त।
हजुर, पूजा प्राण प्रतिष्ठानको पूजा हुन्छ 23 गते, अनि पूजा पछि अब धर्मदेशनाहरू हुने हो।
अलिकति यहाँ लोछारको प्रसङ्ग पनि जोडौँ, लोछार आइरहेछ। अनि यो हाम्रो त्यो कु रब्नेको लगत्तै हाम्रो गाउँमा वडा 7मा चाहिँ लोछार पनि गर्ने भन्ने कुरा छ। म चाहिँ फेरि कस्तो भने यो लोछारै के हो भन्ने मलाई राम्रोसँग ज्ञान छैन आफूलाई पनि होइन। तपाईँलाई मलाई लाग्छ तपाईँलाई त्यो सम्बन्धी धेरै थोर ज्ञान होला। यो लोछार भने चाहिँ के हो खासमा, तामाङले चाहिँ किन मान्नुपर्ने यो लोछार चाहिँ, अलिकति त्यसबारे पनि प्रश्न पारिदिनु न।
लोछार भनेको त तामाङले किन मान्नुपर्ने भने यो एउटा बुद्ध धर्मसँग सम्बन्ध भएको पर्व जस्तो लाग्छ मलाई चाहिँ।
लोछार भने चाहिँ तपाईँ त लोछार यहीँ तपाईँ घरमा पनि लोछार तपाईँहरू मलाई लाग्छ त्यो सबै विधिहरू त प्रक्रियाहरू पुरा गर्नुहुन्छ होइन।
हजुर हजुर, एकदमै एकदमै।
हाम्रो त्यहाँ पनि गर्छ होला सायद सम्भवतः। यो लोछारको चाहिँ हामीले कसरी मान्छन् त्यसमा, अनि त्यसपछि हामी अलिक अन्तिम जाउँ कार्यक्रममा त्यो लोछारलाई चाहिँ कसरी मान्छन् तामाङहरूले अलिकति भनिदिनुहोस् न।
अब हामीले बुझेको, अब जानेको अनि त्यो गुरुहरूबाट थाहा भएर बुझेर जानेर अहिलेसम्म फलो गर्दै आएको चाहिँ अब कसरी मान्छ, मान्ने तरिका के हो, कसरी भन्ने कुराहरू चाहिँ भन्नुपर्दा हामीले फलो गर्दै आएको कुराहरू चाहिँ यस्तो छ। लोसार कसरी मानिन्छ भन्दाखेरि चाहिँ आज त के हो, औँसी पो पर्यो है, आज औँसी हो नि, आज त लास्ट डे हो नि, लास्ट डे। आज लास्ट दिनसम्म चाहिँ हामीले पुरानो वर्षको फोहोरहरू सबै सफा गर्ने हो घरमा। सफा गर्नेदेखि अनि त्यसपछि यो पूजाको लागि सामग्रीहरू जुटाउनेदेखि घरमा अब केही अब सक्यो भने आर्थिकले भ्यायो भने केही नयाँ सामग्रीहरू फेर्ने, सबै फेर्नेदेखि लिएर घर सफा गर्नेदेखि लिएर सबै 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 गर्ने, खप्सीहरू पकाउने, आजको दिनसम्म चाहिँ गर्नुपर्ने कामहरू सबै गरिसक्ने पूजाको लागि। अनि पुरै छोगाङहरू सजाउने अनि सबै अब चढाएर चाहिँ तयारी पारेर राख्छौँ हामी चाहिँ।
हजुर।
भोलि त अब नयाँ लो फेर्छ नि त, नयाँ वर्ष सुरु हुन्छ। अनि जति पनि छोगाङमा सजाएको छ त्यो गुरुलाई के अरे भगवान बुद्धलाई अर्पण गर्नुको लागि सबै चढाएको सामान अनि फेरि खप्से घिउ खाताहरू लगेर धारामा जाने हामी बिहानै, भोलि बिहानै गएर अनि त्यसमा अनि नागदेवता जलदेवतालाई पूजा गरेर हैन, पूजा गरेर हामीलाई अब पुरानो वर्षमा दुःख सुख जस्तो अब भए पनि हामीले सामान्य गर्दै अब वर्ष एक वर्ष बित्यो नि त, नयाँ वर्ष लाग्दैछ। नयाँ वर्षमा हामी लगायत सम्पूर्ण प्राणीको दुःखहरू निवारण होस्, सुखबाट टाढा नहोस् भन्ने प्रार्थनाहरू गर्दै खेती किसान गर्दाखेरि समयमा नै पानी परोस्, खरेटी नलागोस् हैन, मौसमहरू सबै राम्रो हुनु पर्यो नि त। पानी पर्ने समयमा पानी पर्नु पर्यो, घाम लाग्ने समयमा घाम लाग्नु पर्यो,
प्रकृतिको साइकल चाहिँ राम्रोसँग चल्नु पर्यो हैन,
राम्रोसँग चल्नु पर्यो। हो, यस्तै कामना गर्दै अनि जलदेवलाई पर्मिसन माग्दै स्वीकृति लिँदै अनि त्यो जल थापेर ल्याउने, नाग पूजाहरू गरेर सबै गरेर अनि त्यो चोखो जल चाहिँ ल्याएर छोगाङमा चढाउने हो, भगवान बुद्धलाई अर्पण गर्ने। अनि त्यो अर्पण गरेर बाँकी रहेको पानीले चाहिँ हामी चिया पकाउँछौँ। चिया पकाएर त्यो चिया पनि फेरि फर्स्टमा छोगाङमा नै अर्पण गर्ने हो। अनि त्यसपछि हामी अब आमाहरूले बाउहरूले अब कसैले त छोए पढ्नु जान्छ होला, कुनैलाई आउँदैन होला, कुनैलाई आउँछ होला। अनि सङ्सेर्केमाहरू गर्ने, पूजा गर्ने। अनि हामीले फुन्सुम छोक्पा भन्ने रहेछ हैन, फुन्सुम छोक्पा टासिदेले फुन्सुम छोक्पा र शोक भनेर अब यो हाम्रो छोए भाषा हो।
यो चाहिँ के भाषा खासमा? छोए भाषा।
त्यसको अर्थ चाहिँ खानामा, लाउनमा, पिउनमा तिनवटैमा चाहिँ हामी त्योबाट कमी नहोस्, सधैँ खानु पाओस्, सधैँ लाउनु पाओस्, सधैँ अब यस्तै कामना गर्ने, हामी मात्रै नभएर हामी लगायत सम्पूर्ण प्राणी जगतको लागि कामना गर्दै पूजा सम्पन्न गरेर अनि ठुलो मान्छेले आफ्नो बच्चा बाल बच्चालाई अनि टीका राख्ने, आशीर्वाद दिने, अनि आशीर्वाद स्वरूप आफूले सकेको दक्षिणाहरू नि दिने हो। यस्तै गरी मनाएर अनि त्यसपछि ठुलो बाआमाले अब छोराछोरीलाई राख्यो, छोराछोरीले अब ठुलो दिदी छ भने अब ठुलो दिदीले फेरि बहिनीहरूलाई, दाइले, यसरी आफूभन्दा तल
ठुला बडाले सानोलाई
आशीर्वाद दिँदै अनि सुख दुःख अब एक वर्ष काट्यो, नयाँ वर्षमा हो यस्तै अब भर्च्याहरू दुःखहरू नपरोस् भनेर अनि दिनहरू राम्रो छ भने त्यही दिनमा लुङदरहरू उठाउँछ। अनि हामी लगायत सम्पूर्ण प्राणीको दुःखहरू भर्च्याहरू निवारण होस् भनेर अनि यसरी गर्दै अनि गुम्बामा जाने, पूजाहरू गर्ने, गुरुबाट आशीर्वाद लिने, अनि यसरी
यसरी चाहिँ लोसार सम्पन्न हुन्छ भन्नुभयो।
यसरी लोसार सम्पन्न हुन्छ। अनि एउटा के भन्छ सामाजिक लोसार र घरेलु लोसार भन्ने हुन्छ। मलाई यसरी अनि सामाजिक लोसार भनेको चाहिँ सबै कुरा घरमा मनाएर सम्पन्न भएपछि, पूजा सम्पन्न भएपछि अनि पाहुना बोलाउने राम्रो दिन छ भने पाहुना बोलाउँछ, पाहुना बोलाउने दिन राम्रो छ भने पाहुना नबोलाउने, यसरी पाहुना पूजाहरू सम्पन्न गरेर पाहुना बोलाउने अनि अब खाने, पाहुना जानु छ भने पाहुना जाने, अनि यसरी खुसी आदान प्रदान गर्दै सामाजिक लोसार भनेको चाहिँ हुन्छ नि, गाउँमा स्टेजमा नाच्ने गाउने हो, यस्तो गरेर सम्पन्न गरिन्छ हामी चाहिँ।
तपाईँले एकदम राम्रोसँग बुझाइदिनु भयो लोसारको बारेमा। मलाई लाग्छ
यति राम्रो त थाहा भन्नु आउँदैन मलाई, जस थाहा पाएको अनुसार चाहिँ हामी अहिलेसम्म फलो गर्दै मनाउँदै आएको छौँ।
अनि जस तपाईँले आफ्नो अनुभवको आधारमा अहिलेसम्म फलो गर्नुभयो, आफ्नो अनुभवको आधारमा सुनाइदिनु भयो। मलाई लाग्छ यो भिडियो हेर्ने दर्शकबिनहरूले पनि धेरै कुरा सिक्नुभयो होला सम्भवतः लोसारको बारेमा। अब हामी फर्केर फेरि अन्तिममा एउटा प्रश्न हामी फर्केर जोड्न चाहन्छौँ यो याङ्गर गुम्बाको लागि फेरि, किनभने हामी याङ्गर गुम्बाको विषयमा अलिकति विशेष हाम्रो कुराकानी हुँदै थियो। अब तपाईँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ याङ्गर गुम्बाको बारेमा अलिकति, जस आम हाम्रो गाउँलेहरूलाई, हाम्रो समाजलाई होइन, जस्तै आम बुद्धिस्ट धर्म मान्ने बुद्ध धर्मप्रेमीहरूलाई चाहिँ, र विशेष गरी तपाईँलाई जुन यो जुन बुद्धको मूर्तिहरू जुन सहयोग गर्नुभएको छ विभिन्न खेम्पो रेम्पोछेहरूले होइन, उहाँहरूलाई चाहिँ तपाईँ एउटा याङ्गर गुम्बा समितिको एउटा कोषाध्यक्षको नाता र विशेष गरी त्यो समितिको नाताले तपाईँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई, अन्तिममा यति भन्नुहोस्।
म के भन्न चाहन्छु भन्दाखेरि जति धन्यवाद भन्दा नि सायद कमै हुन्छ होला।
हजुर,
हामीलाई धेरैभन्दा एकदमै हाम्रो खुसीको सीमा नै छैन, यति खुसी लागेको छ कि अब याङ्गर गुम्बा चाहिँ बिस्तारै अब सम्पन्न हुन्छ होला, अब हुनेवाला छ, सम्पन्न हुनेवाला छ।
सम्पन्न आउनेवाला छ।
अनि सर्वप्रथम त अब हामीले धन्यवाद त हाम्रो वडा अध्यक्षज्यूलाई नै दिनुपर्छ।
हजुर,
उहाँले दुःख गरेर अब गुम्बा निर्माण गर्नुभयो अनि हामी निर्माण गर्नुभयो, तर वडा अध्यक्षज्यू लगायत हामी सम्पूर्ण याङ्गर गुम्बाको समिति टिम चाहिँ एउटा गुम्बा सम्पन्न गरौँ भन्ने अभियानमा लागे तापनि एउटा खाली भाँडा मात्रै थियो।
उहाँको कार्यकालमा, उहाँको पहलमा। हजुर,
त्यो खाली भाँडामा आशीर्वाद भरिदिने र अमृत भरिदिने चाहिँ गुरुजनहरू पनि हुनुहुन्छ। अनि हाम्रो गाउँको सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनी सबैजनाले चाहिँ सहयोग गरेर त्यो खाली भाँडालाई भरिदिने काम चाहिँ उहाँले गरिरहनु भएको छ अहिले गर्दै।
उहाँलाई चाहिँ तपाईँ हजुर
हजुर। अनि यसरी ललितपुरको म त अहिले त चिनेको छैन, उहाँहरू शाक्य परिवारबाट हुनुहुन्छ अरे। उहाँहरूले एउटा अमिताभ बुद्धको मूर्ति चाहिँ उहाँहरूले डोनेसन गर्नुभएको हो। अनि अहिले विशेष गरी यो पूजाको लागि अब सामग्रीहरू जुटाउनुलाई अनि खाना चियापानीको व्यवस्था गर्नुको लागि आर्थिक सहयोगहरू चाहिँ जुगल साथको सम्पूर्ण दिदीबहिनी दाजुभाइ आमाबा सबै इष्टमित्रज्यूहरूलाई, देश विदेशमा छरेर बस्नुभएको सम्पूर्ण इष्टमित्र अनि जुगल साथभन्दा बाहिर हाम्रो जुगल छ अनि केही वडा थागमदेखि हागम यताउताबाट नि सबैले अब इष्टमित्रज्यूहरूले सहयोग गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो आर्थिकले चाहिँ अब हामीले यो आर्थिक चाहिँ अब एउटा पूजाको लागि मात्रै नभएर गुम्बा निर्माण हुनुलाई, गुम्बा निर्माण सम्पन्न हुनुको लागि त अझै के कति वर्ष लाग्छ, कति वर्ष लाग्छ।
हजुर हजुर
अब आर्थिक छिटै कलेक्सन भयो भने छिटै सम्पन्न हुने सम्भव पनि होला, तर अलिक गाह्रै छ। अहिले त एउटा मात्रै भवन एउटा बनाएर त्योभित्र मूर्ति राखेर कु राखेर एउटा कु राख्ने गरेर एउटा गुम्बा भयो है भन्ने खालको मात्रै हुन्छ।
हजुर,
पूर्ण रूपले गुम्बा हुनुको लागि त त्यसमा धेरै कामहरू बाँकी छ, धेरै बाँकी छ।
बाँकी छ।
अब त्यो गजुर हाल्नुपर्ने छ, लोहोरी हाल्नुपर्ने छ, गेट छैन, अनि फेरि ग्याल्जेनाहरू छैन। भर्खर अस्ति रिता खोर्लो दुईजना रेम्पोचेको कृपा आशीर्वादले उहाँहरूले आशीर्वाद वर्षाउनु भयो। दुईवटा अब एउटा रिता खोर्लो एक सेट लगेर राख्यो, हिजो मात्रै दाइले लगेर जानुभएको छ। अब यो पूजा चाहिँ जसरी हुन्छ अब सम्पन्न गर्नुको लागि चाहिँ हामी सबै लागि परिरहेछौँ। जति पनि सहयोग गर्नुभएको हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्रज्यूहरूलाई हृदयदेखि नै हाम्रो याङ्गर गुम्बाको समिति, याङ्गर गुम्बाको समिति परिवारबाट अनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट, अध्यक्षज्यूको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहन्छु।
तपाईहरूलाई मेरो के अनुरोध छ भने इष्टमित्रज्यूहरू सबैले यति धेरै माया गरेर, यति राम्रो मन बोकेर गुम्बाको लागि धर्मको लागि सहयोग गरेर पुण्य सम्भार गर्नुभएको सम्पूर्ण इष्टमित्रज्यूहरू, 23 गतेको कु रब्ने प्राण प्रतिष्ठान पूजामा चाहिँ हजुरहरू सबै उपस्थित भइदिनु होला, पालिदिनुहोस् होला। गुरुबाट वाङलुङहरू लिनु आउनुहोला तपाईँहरू, अनि प्रसाद ग्रहण गर्नुको लागि आउनुहोस् होला। हाम्रो ह्याङ्गर गुम्बा समिति टिमले चाहिँ जति सक्दो हामीले हजुरहरूको लागि चियापानी खानाको व्यवस्था गर्नेछौँ। तपाईँहरू दुःख सुख स्वीकारेर आइदिनुहोस् होला भन्न चाहन्छु। अनि देश विदेशदेखि सबैजनाले यति धेरै माया गरेर सहयोग गरिदिनु भएको छ, सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र गाउँमा अथवा काठमाडौँ जहाँसुकै भए पनि 23 गते चाहिँ सबैजना उपस्थित भइदिनुहोस् भनेर हार्दिक अनुरोध गर्न चाहन्छु। ल, 23 गते चाहिँ पूजा सम्पन्न भएपछि चाहिँ 24 गते चाहिँ ल्होसार कार्यक्रम पनि जोडेको छ। हजुरहरू ल्होसारमा नाच्नु, गाउन, रमाइलो गर्न पनि, 23 गते पूजामा वाङलुङ थाप्न पनि, प्रसाद ग्रहण गर्नु पनि आइदिनुहोस् होला भनेर हार्दिक अनुरोध गर्न चाहन्छु।
ठिकै छ। तपाईँले आज एउटा व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, राति पनि तपाईँले समय दिनुभयो। समय र सम्वादको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँलाई योभन्दा बाहेक मेरो अर्को धन्यवाद के पनि भन्न चाहन्छु भने त्यो गाउँमा जहाँ गुम्बा थिएन हाम्रो पहिला, होइन, अलिकति आधिकारिक रूपमा राम्रो गुम्बा थिएन, अहिले वडा अध्यक्षको पहलमा त्यो गुम्बा बन्यो र तपाईँहरू त्यसको लागि चाहिँ एकजुट भएर चाहिँ तपाईँहरूले आफ्नो बुद्ध धर्मलाई अलिकति राम्रो ढङ्गले अगाडि बढाउनको लागि र त्यहाँ बुद्ध शिक्षा प्रारम्भ गर्ने भन्ने हेतुले तपाईँहरू लाग्नुभएको छ।
हजुर।
तपाईँको सम्पूर्ण गुम्बा परिवारको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। र आगामी दिनमा अब यो 22 र 23 गतेको पूजामा पनि हाम्रो ताम्सालिङ सञ्चारको टिम त्यो पूजामा पनि जोडिनेछ र त्यसको फलोअप रिपोर्टहरू हामी तयार पार्नेछौँ। अहिलेको लागि तपाईँलाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
आज हामीले संवाद गऱ्यौँ सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 7 स्थित ह्याङ्गर गुम्बामा चाहिँ कु रब्ने गर्ने भन्ने बारेमा र साथसाथै हामीले ल्होसारको बारेमा सिक्यौँ। हामीले समग्रमा बौद्ध दर्शन र बौद्ध धर्म सम्बन्धी धेरै कुराहरू बारेमा संवाद गऱ्यौँ र आजको ताम्सालिङ सञ्चारको यो श्रृङ्खला यहीँ अन्त्य गर्न चाहन्छु। आगामी श्रृङ्खलाहरूमा हामी फेरि यस्तै विषयवस्तुहरू लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।